यहाँ आएको थियो अहिले भर्खर।
जुठो पानी नखर्काएको मुखभरिको भइसकिसक्यो।
खाइस कुटाइ।
हानेर भेट्यो भने त्यसको दिदी चाहिँ छैन गरी पात पूजा गरी भनेर हानेर।
कडा छ कडा। दर्शक नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा होइन। आज चाहिँ अब के गर्दैछु भने यहाँ आमा छोराको पुरै झगडा परिरहेको छ होइन नि, एकदम फोहोर बस्छ अरे मैलो। स्कुल जानु लागिरहेछ मेरो छोरो चाहिँ।
यता उहाँ थिएँ।
के छ बुढी हालखबर?
जुठो पानी नखर्काएको मुखभरिको भइसकिसक्यो।
खाइस कुटाइ।
जुठो पानी खानु हुँदैन अर्काको भन्दैछु। खानेकुरा अर्काको जुठो खानु हुँदैन, रोग सर्छ।
कान कान्नी माटी देऊ न चाहिँ।
सुन्छ सुन्दैनस्? हाँ, चुरोट अर्काको जुठो खानु हुँदैन, बुझिस्?
ला ला मम्मी जत्रो पो लगाइसक्यो यो त।
जसको पाति जुठो खानु हुँदैन, चाहे ठुलो मान्छेको चाहे सानो मान्छेको जुठो खानेकुरा पानी खानु हुँदैन। तेरो भुँडीभित्र रोग सर्छ अनि मर्छस्। खा
त्यहाँ
यता घाँटी
यो
भनिरहेको छु बारम्बार, खानु हुँदैन जुठो।
आमा छोरा चाहिँ यस्तै हो कि गाइस, खालि झगडा गर्ने के गर्ने घरै मिल्दैन आमा छोराहरूको।
लु जुठो जुठो पानी नखा भन्दैछु अस्तिदेखि मैले।
लुगा चाहिँ अहिले चाहिँ म जाँड पकाउँदैछु होइन। अब आजको दिन हेर न, आजको मौसम वेदरहरू पनि एकदम दामी दामी सुहाना भइरहेछ, शीतलै छ भनौँ न।
त्यो लुगा लगाउन थालिहाल।
अनि काम गर्न पनि एकदम मजा आइरहेछ होइन। अनि काम गर्न पनि मजा आइरहेछ आउनु त, तर कतिखेर काम सक्नु सक्नु भइरहेछ। अनि म चाहिँ पकाउँदैछु जाँड, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ के गर्नु। अनि तपाईँलाई एउटा चिज देखाउँछु ल म। यो चाहिँ फेरि मेरो टक्कसँगले जिम गर्ने हो नि, फेरि यो मैले बनाएको होइन। कस्तो छ एङ्गल, यो बाँसको हल्का बनाएको। खासै गर्नु त गर्दिनँ कि, त्यही पनि यसो बनाइराखेको जिउ दुख्यो भने गर्नु मिल्छ नि त होइन। अनि मेरो टक्क चल्ला निकालेछ, बच्चाहरू निकालेछ होइन। यता मेरो सुँगुर, ए तिनवटा छ है मेरो सुँगुरहरू चाहिँ। कराएको कराइ छ मेरो बुढी। यस्तै छ के गर्नु। अब जाँड पकाउँदैछु होइन, अब खुदिहाल्ने बेला भयो होला। अब हेर्दै गर्नु होला भिडियो कस्तो लाग्छ तपाईँहरूलाई है त। यति चाहिँ म राखिदिनु लागेको। अनि किन राख्नु लागेको भने मेरो कुखुराका चल्लाहरू निस्किँदैछ नि त, अब उनीहरूले खान्छ, त्यही भएर चाहिँ मैले राखिदिनु लागेको है त गाइस। यति राखिदिन्छु। निस्किन खोजिसक्यो, अब चाहिँ भयो, अब चल्ला चाहिँ निकाल्नु पऱ्यो भनेर चाहिँ एकदम यो चाहिँ निस्किन खोज्दैछ। के हो खुसी? बच्चाहरू हिँडिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यता अर्को बसिरहेछ, बनाएछ। त्यस्तो जिन्दगी पुरै गनाएछ क्या त्यो त। खोरको एउटा अन्डा चल्ला मारेछ कि गनाइरहेछ। अनि मैले चाहिँ यहाँ खुदी हालिसकेँ। अब यसलाई चाहिँ मैले पुरै यसरी चलाउनु पर्ने हुन्छ। धन्न आज चाहिँ घाम लागेको छैन र एकदमै मजा आइरहेछ होइन काम गर्नु पनि। अहिले चाहिँ यिनीहरू निस्किनै मानेन कि बस्नै मानेन कि निकालिदिएको। अनि अघि राखेको खुदी दिनु लागेको चारो। उता जा न, उता जा, छैन, उता जा, छैन, छ। यिनीहरूलाई यहाँनिर राखेर दिनुपर्छ। खोइ उता। यताउति थोरै छुची छैन क्या यिनीहरू चाहिँ। अनि यो माउ थोरै छुची छैन, हेर्नु होला तपाईँले पनि। खुदी हालिदिएँ होइन। अनि अब जाँड पनि खासै राम्रो आगो पनि बल्दैन, दाउरा सबै भिजिरहेको हुन्छ। अनि राम्रो आगो बलिरहेको छ होइन। अनि अहिले चाहिँ म हिँड्दैछु, के गर्दैछन् आमा छोराहरू। अब उता मेरो छोरा भनेको चाहिँ
Necessary for a healthy life.
खतरा पढ्दैछ त मेरो छोरा। आज एक्जाम होइन भाइ? यता हेरिदेऊ न त, नमस्ते भन्दै सबैलाई, नमस्ते भनिदेऊ न यता हेरेर।
Namaste.
उता उसको मम्मी हेरिरहेको छ साइडबाट। किन कराएको छोरोलाई?
Animals are kept at our home
के छ हालखबर?
अहिले सुनाउन नै बाउलाई पनि हान्छु नि झ्याप्पर।
your company are called pet animals.
ल गाह्रो छ गाइस, के गर्नु।
Pet animals.
माया पनि माया गर्छ आमा हो नि त।
लुगा सुगाको जतन छैन।
are
यस्तै छ गाइस, वेदरहरू एकदम शीतल छ कि, अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ यस्तै छ जिन्दगी होइन।
animals are dog and cat.
आया लगाइ छ, म जाँड पकाउनु लाग्छ है त, जाँड पकाइसकेपछि भेटौँला एकैचोटि।
Living things remove wanted and usually
अनि साथीहरू मैले चाहिँ पुरै जाँड पकाएर जाँड पकाइसक्न लागेँ होइन। अनि यहाँ न यो रटेको रटै छ।
usually science usually things their body
आज के exam के हो थाहा भने पुरै पढन दास भइरहेछ, अरू बेला पढ्दैन होइन। अनि यतिखेर चाहिँ अनि एक्जामको बेला डराइ डराइ पढ्ने के, यस्तै छ के गर्नु।
are called example.
अनि यता मेरो छोरी बुढी छ्या यता पाऱ्यो क्या तिमीले त, के को तरकारी हो यो? हड्डी बिनाको मासु
यस, ठिकठाक छ,
के छ नि हालखबर? ठिकठाक। भात पकिसकेको, जाँड पनि पाक्नु लाग्यो, अब छिटो भात खाऊँ।
पाक्दैछ।
त्यस्तो केस के गर्नु, डेली काम डेली काम हुन्छ, एकछिन बस्ने फुर्सद हुँदैन हामीलाई होइन। गर्मी भइरहेछ, धन्न मौसमले साथ दिइरहेछ आज। किन
चामल लगाइदिनु त।
And three source organs animals are
के तिमी लाउनु सक्दैन अनि line आएको भर्खर?
अँ,
nose, ear, tongue.
चामल पुऱ्याइदिनु पर्छ। अनुसार त त्यो
यस्तै छ गाइज, के गर्नु अब चाहिँ जाँड बसिन्छ अनि भात खान्छौँ।
चामल लगाइदिनु त।
ल साथीहरू झन्डै मरिन यार साथीहरू, मौसम यति राम्रो भयो भने तर एकदम भपभपी भइरहेछ, हावै चलेको छैन। अनि मैले चाहिँ जाँड भर्सिसकेँ है, जाँड यत्तिको भइरहेछ, हेर्न सक्नुहुन्छ। म खतरा पकाउँछु त म त फेरि हाइट, के गर्नु अब यस्तै छ दुःखी जिन्दगी गर्नु पऱ्यो होइन त साथीहरू। लु साथीहरू अहिले चाहिँ मैले टक्कसँगले जाँड पनि पकाएर ओरेर होइन यसरी ओछिसकेँ मैले भुइँमा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता मेरो बुढी चाहिँ पुरै आँगन सफा पारिसकेँ। अनि दुई दुईजना चटपटी खान आउनु भएको थियो, चटपटी खाएर जानुभयो कस्टमरहरू। अनि अब चाहिँ भात खानुपर्ने हुन्छ, भात नखाने भाइ छिटो खाऊँ त। यस्तै हुन्छ हौ, बिजी हुन्छ, कामै काम कामै काम, घरको कामै काम हुन्छ, काम गरौँ यता गरौँ उता गरौँ, फेरि अर्को काम निस्किरहेको हुन्छ होइन। अनि अहिले चाहिँ जो मौसम चाहिँ दामी छ, खालि मौसम देखाउँछु म चाहिँ। यो हाम्रो अगाडि चाहिँ फेरि पलटाली छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ के गर्नु जिन्दगी। अब जाँड मोल्नु पर्ने फेरि, भात खाने बित्तिकै जाँड मोल्नु पर्ने फेरि हामीले चाहिँ होइन। अब मतवालीको घर भएपछि जाँड रक्सी बनाउनु पऱ्यो, बेच्नु पऱ्यो, पुर्खौँदेखि आएको रीतिरिवाजलाई पालना गर्नै पर्ने रहेछ, के गर्नु त परिस्थिति आएपछि त होइन गाइज। ल साथीहरू एकपल्ट हाम्रो दोकान हेरिदिनु होला एकपल्ट कस्तो सामान राखेको छौँ हामीले भनेर है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले हामीले सामान राखेको, टक्क यस्तो यस्तो चिजहरू राखेको छौँ हामीले है त। ल यो चटपटी बनाउने ठाउँहरू सट्टसँगले। अनि यो चाहिँ किन राखेको क्या यो मान्छेले, मलाई अचम्म लागिरहेछ यो राख्दा चाहिँ के हुन्छ हौ। यहाँ नै भात पसिँदैछ मेरो बुढीले, अब हामी खाना खान लाग्यौँ। के छ अरे तरकारी आज बुढी?
हसु मासु मासु
सोयाबिन मासु, हड्डी बिनाको मासु। अब हामीले त पेट भऱ्यौँ भऱ्यौँ होइन गाइज, अब वस्तु भएको लागि पनि पेट भर्नु पऱ्यो नि त होइन। त्यही भएर त सुँगुर चारो दिँदैछु मेरो बुढीले। के छ कान्छी हालखबर?
एकदम गुड छ।
भात कति खायो त नि त आज?
चार थाल।
चार थाल? ल चार थाल चाहिँ यता मैले खाएकै, उसले होइन नि, जिस्काउँछ क्या मलाई।
Hello everyone, welcome to my हाम्रो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ।
यस्तो नौटङ्कीवाली छ मेरो बुढी चाहिँ। अब मौसम घाम लाग्ला जस्तो भइसक्यो है, यस्तो छ मौसम चाहिँ, पानी पर्छ कि घाम लाग्छ थाहा छैन होइन। सो गाइज अहिले चाहिँ म नुहाएर धुवाइ गरेर मजासँगले चाहिँ बसिरहेको छु होइन। अनि यतिखेर चाहिँ एकदम मजासँगले पानी पर्नु खोजिरहेको छ, एकदम वेदरहरू हेर्न सक्नुहुन्छ, शीतल थियो, यसै शीतल हुन लागेको छ अहिले, हेर्न सक्नुहुन्छ। एकदम बादलहरू चाहिँ एकदम कालो मैलो भइरहेछ। अनि यो भाग साइडबाट चाहिँ पानी आउनु लागिरहेछ क्या अहिले, यो भाग साइडतिरबाट चाहिँ पानी आउनु लागिरहेछ होइन। अनि यस्तै छ के गर्नु र। अनि जाँड साँडहरू सबै ठिक ठाउँमा गरिसकेर चाहिँ अनि नुहाइधुवाइ गरेर अनि यसरी राख्नुपर्छ क्या जाँड चाहिँ छोपेर, तपाईँलाई थाहा छै होला थाहा त।
थाहा नहुनेहरूलाई भनेको। अनि दिउँसो त अब यस्तै त, अनि काम सकेपछि त बस्ने, मोबाइल हेर्ने, अनि यतै बुढी यसरी पल्टिने, यस्तै छ, के गर्नु। बुढी चाहिँ मजासँगले सुतिरहेको छ होइन। अनि उहाँ पर चाहिँ मेरो बाजे हिँड्नुहुँदैछ उहाँ पर। साथीहरू यहाँ छ, यहाँ आएको थियो यार, अहिले भर्खर यहाँ आएको थियो। कुखुरा पनि फेरि तर्सिँदैछ है, हेर्नु न, फेरि कुखुराहरू तर्सिँदैछ यार। माछाले यो न्याउरी मुसाले त यार सबैलाई बिचरा खाँदा खाँदा 20-30वटा चल्लाहरू थियो होइन हाम्रो, अहिले खाएर खाएर जम्मा 5-10वटा मात्रै छ। फेरि हाँसेलाई चाहिँ केही गर्दैन रहेछ, त्यो हाँसको बच्चालाई चाहिँ खाँदो रहेछ। एउटा हाँसको बच्चा थियो, त्यो पनि हिँड्नु त घरि म चाहिँ यिनीहरू लिन आएको क्या। जस्तै अब तपाईँहरूको गाउँ पाहाडतिर चाहिँ अब उता बाख्रा के भन्छ गोठालो, के के गोठालो बस्नुहुन्छ भने अब यहाँ चाहिँ हामी अब न्याउरी मुसादेखि एकदम बचाउनु परेको कारणले अब यिनीहरूलाई म घर लिएर जान्छु। तिमीहरूलाई खाइदिन्छ अहिले ह, यिनीहरूलाई त खानै पर्ने अवस्था हुन्छ नि, जता जता न्याउरी मुसा हुन्छ त्यतै त्यतै पो आएर बस्छ त फेरि यिनीहरू। यिनीहरूलाई खाओस् कि नखाओस्, म चाहिँ अब घरतिर जान्छु। फेरि मलाई हिजोदेखि के भएको छ भने एकदम घाँटी दुख्ला जस्तो होइन, अनि तातो तातो खालको सास, ज्वरो आउला जस्तो भइरहेको छ। के गर्नु यस्तै छ। अनि साथीहरू तपाईँहरू कहाँदेखि हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है त। अनि कहाँदेखि हुनुहुन्छ, धानहरू रोपिसक्नु भयो कि भएन तपाईँहरूले चाहिँ होइन। अनि हाम्रोतिर चाहिँ धान सानहरू सबै मान्छेले रोपिसकेर हेर्न सक्नुहुन्छ कस्तो दामी देखिएको छ होइन। हेर्नु न कस्तो दामी देखिरहेछ। तपाईँहरूतिर धान रोपिसक्नु भयो कि भएन? हाम्रो चाहिँ धान रोपिसक्नु भइसक्यो गाइज। अनि कुन कुन ठाउँदेखि हुनुहुन्छ हजुरहरू कमेन्ट गर्नु होला है त। अब भेटौँला एकैचोटि भरेतिर है त। लु साथीहरू, अहिले चाहिँ मेरो बुढी उठिसकेको छ। निन्द्रा पुग्यो बुढी? निन्द्रा पुग्यो? कति घन्टा सुत्यो जस्तो लाग्छ?
1 घन्टा।
2 घन्टा सुत्यो। साँच्ची हो?
हावा नबोल्ने,
साँच्ची भन्छु।
गीत नबोल्ने।
के को वाहियात बोल्छौ? अझै निन्द्रा लागिरहेछ? सुत्ने? सुत जाऊ।
हो त।
हो, यहाँ सुत, जाऊ न भित्र, जाऊ सुत्न।
ल।
घट्यो सुनको मूल्य, घट्यो सुनको मूल्य आज बिहिबारको कारोबार।
सुनको।
के गर्नु त?
घट्यो सुनको मूल्य आज बिहिबारको कारोबारमा सुनको मूल्य 2400 रुपियाँले घटेको हो।
त्यति त घटेछ नि।
नेपाल सुन।
कस्तो भयो घाटा रे?
किन के गर्नु त अनि? किन्दिनँ?
किन नि?
कहाँ छ मसँग पैसा? सब पैसा भनेको त्यहीँ नै हो। ल यस्तै छ साथीहरू, के गर्नु होइन। अनि एउटा कुरा, न्याउरी मुसाले एकदम धेरै दुःख दिइरहेको छ अहिले हाम्रो घरतिर चाहिँ। अहिले एकदम घारी नै घारी भइरहेछ नि त। त्यसको कारणले गर्दाखेरि एकदम हेर्नु न, यस्तो घारीहरू भएपछि न्याउरी मुसाहरू आउँदैन त। हेर्नु बिचरा यहाँ कुखुराहरू उभिएर हेरिरहेछ है, मेरो चल्लालाई लान्छ, मेरो बच्चालाई लान्छ भने क्या चलाक भएर हेरिरहेछ। फेरि न्याउरी मुसाहरू सानो आउँदैन हौ, आमा छोरा बाउ काका काकी सबैको छ त फेरि, थोरै छैन हौ, अचम्मै लाग्दो हौ। आमा के भन्छ त तिमी न्याउरी मुसालाई?
हानेर भेट्यो भने त्यसको गिदी सिदी छरिने गरी पाटपुर्जा गरी भनेर हानेर मारिदिन्छु।
ए झिया त नि।
आओस्।
ल यस्तै छ, के गर्नु साथीहरू। एउटा हामी सर्ट्स भिडियो बनाउँ न त, अल्छी गर्छ तपाईँहरूलाई म होइन साथीहरू जङ्गल देखाउँछु है त। कस्तो जङ्गल छ हेर्नु है ल, एकदम जङ्गलै जङ्गल, यस्तो जङ्गल छ कि, यस्तो जङ्गल छ कि साथीहरू। यहाँ हेर्नु, यस्तो जङ्गल भएपछि कुखुराहरू यहाँ उभिराख्यो भने लुकेर हेर्दो रहेछ क्या। लुकेर हेरिसकेपछि चाहिँ अनि झ्याममा हामफलो च्याप्पै पक्रेर लिएर गयो। अनि हाम्रो घरको हाँस होइन, आज एउटा हाँसको बच्चा पनि हरायो है। यस्तो गाह्रो छ बिचरा, यहाँ बसिरहेछन् मेरो छोराछोरीहरू बिचरा। न्याउरी मुसा आउँछ यहाँ, अनि अर्को उहाँ आमाले छोडेको कति मजाले बसिरहेछन्, हेर्न सक्नुहुन्छ। के गर्नु, यो नेउरी मुसालाई चाहिँ ढोकेरै मार्नुपर्ने क्या, थुप्रो 10-12 जना भएर। कुकुर पनि फेरि के खालको कुकुर छ क्या हाम्रोतिरको चाहिँ, फेरि एकदम खत्तम कुकुर क्या। केही करायो भने पनि अब अरू कुनै कुनै कुकुर त पुरै झम्डिन्छ नि, के भयो के भयो यस्तो हेर्छ होइन। हाम्रो कुकुरहरू चाहिँ आनन्द सुत्छ मस्तले, भोक लाग्यो भने खाना खानेकुरा दियो भने खाना मजाले खायो। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ हाम्रो हाँस, उहाँ हेर्नु है, म तपाईँलाई देखाउँछु। उहाँ हेर्नु, देख्नुभयो कि भएन? देख्नुभयो गाइस? हेर्नु त उहाँ यति टाढो जान्छ यिनीहरू, अरे नसक्नु पो रहेछ त हौ हाँसहरू देख्नु पनि वाक्कबाट। अनि मान्छेहरूले चाहिँ यहाँ पुरै पानी पनि पठाइरहनु भएको छ। अनि कसै कसैको चाहिँ अझै पनि धान रोपिसकिसकेको छैन नि त। पानी हेर्नु न, अब यस्तो वेदर छ होइन, पानी पर्छ पनि तर छिमछिमे पानी पर्छ, झरी पानी पर्छ। त्यो कारणले गर्दाखेरि मान्छेको खेतमा पानी पुग्दैन। अनि हप्ता 10 दिन फेरि टन्टलापुर घाम लाग्छ, त्यसले गर्दाखेरि पुरै खेत सुकाइदिइहाल्छ। अनि यस्तो छ क्या हाम्रो घरमा, हाम्रो घर चाहिँ यो हो नि होइन, यस्तो जङ्गल वरिपरि जङ्गल छ क्या गाइस। त्यही भएर नेउरी मुसाहरू आउँछ। यहीँ पो बस्नु क्या म त, म एक थोक लिएर आउँछु। अनि हातै गल्दो रहेछ हौ। यस्तै छ साथीहरू, के गर्नु है। अनि अब हिलोहरू हेऱ्यो, फेरि पानी आउनु थाल्यो है, पानी आउनु थालिरहेको छ होइन, छिटो आउँछ फेरि रोकिहाल्छ। अनि यस्तै छ के गर्नु। अनि ए यहाँ हाम्रो मुमा पो आउनुभएछ त हौ। के छ मुमा हालखबर? ठिक छ?
ठिकै छ, म त बिमारी बिमारी हुँदैछु, रक्सी खानु खोज्दैछु।
ए ल ठिक छ ठिक छ। रक्सी खान लानुभएको अरे मुमाले चाहिँ साथीहरू एकदम।
ठिकै होइन त? कान्छा?
मेरो बुढीले चाहिँ रक्सी दिँदैछन् हाम्रो मुमालाई, मेरो बोजू। यस्तै छ साथीहरू, के गर्नु। कति मजाले बसिरहेको रहेछ हौ भित्र, चल्लाहरू क्या उहाँ बहिनीको छेउमा। अँ ल जाँदैछु। ल साथी, छोरो पो आयो त हौ मेरो त, स्कुलबाट आइसक्यो मेरो छोरो। आज कस्तो एक्जाम भयो त भाइ?
दुइटा चाहिँ बिग्रियो जस्तो लाग्यो।
दुइटा के गरी बिग्रियो त?
हाड हाड थियो, हाड हाड।
भाइ राम्ररी पढ्ने गर्नु। भोलि के को एक्जाम हो? इङ्ग्लिस। ठिक छ। अहिले हामी चाहिँ यसरी बसिरहेछौँ है साथीहरू। छोरो स्कुलबाट आयो। साथीहरू केही भएको यस्तो कुखुराहरू पनि जुत्न थालेछ दिदी बहिनीको। यो पुरै खरानी कलरको चाहिँ दिदी हो, अनि यो चाहिँ बहिनी हो। एकदम डराउँथ्यो यिनीहरू, आज पुरै जुत्दिरहेछ।
छोरा पन्जा
दुइटै ओथ्रा ओथ्राबाट निस्केको चल्लाहरू। यसको चाहिँ यत्रो भएको छ, अर्को चाहिँ भर्खर निस्केको यहाँ सानो सानो।
छोरा जाके सिकाइदिए
छोड्दैन सुट झगडा हुन्छ, होस् न, हार जित हुन्छ क्या यिनीहरूको। ल गाई हेर्नु सक्नुहुन्छ तपाईँहरूले। कहाँ सक्छ हौ, अग्लो सानो सुत्ती छ, त्यो पनि सुत्ती त सुत्ती छ। यहाँ हामीलाई चाहिँ हेर्नु एकदम मजा आइरहेछ।
खेर गाउँ बजाउँछ
म यहाँ हेर्नु मजाको हेर न यिनीहरूलाई दर्शकहरू। ल खतरा।
गल हो।
कस्तो लो साथीहरू, अब चाहिँ बेलुका भइसकेको छ होइन, हामी चाहिँ खाना खान लागेको। अनि मैले चाहिँ आज के खाएको भन्दा हेर्न सक्नुहुन्छ, चटपटे खान लागेको। ए अनि यहाँ मेरो छोरो पनि खाना खाँदैछ, अनि यता मेरो बुढीले खाना खाँदैछ चटपटे।
तपाईँहरू आउनुहुन्न यसो हाम्रोतिर?
मै चटपटे खान लागेको होइन। अनि यस्तै छ, अब के गर्नु, अब यति भन्दै अब यो भिडियो यहीँसम्म अन्त्य गर्न चाहन्छु होइन।
छुट्टी भएपछि आउनु न।
हस् त, बाई बाई।